मेला पसलमा भन्यो भने त पसलमा त अब सिजनमा ठिकै हुन्छ होइन, राम्रै हुन्छ। अब पसलमा भनेको रेगुलर हो होइन, मेला महोत्सव भनेको चाहिँ त्यो अकल झुकल हो। अब कुनै ठाउँमा हुन्छ पनि, कुनै ठाउँमा हुँदैन पनि। त्यस्तो त्यो आफूले अब मान्छेले भन्छ कि कोहीले भन्छ ए यो गरेर हुँदैन भन्नुहुन्छ होइन, कसैले भन्छ यो गर्नुपर्छ भन्छ, त्यो होइन। किन भन्दा नि आफूले कम्फर्टेबल गर्नु पऱ्यो कि त्यसमा चाहिँ। कसैले यो गर भन्दा त्यो गर भन्दा हुने होइन, आफूबाट भित्रैबाट आउनु पऱ्यो यस्तो कुराहरू चाहिँ। भूकम्पभन्दा अगाडि 2-4 वर्ष अगाडिदेखि नै मेरो चाहिँ सानोतिनो गार्मेन्ट थियो, अनि गार्मेन्ट राम्रै थियो, राम्रै चलेको थियो। 11 गतेसम्म राम्रो भयो। त्यसपछि 12 गतेदेखि चाहिँ अनि भूकम्प अब यतापट्टि गर्दा गर्दा यतापट्टि भएन भने अर्कोपट्टि गर्दाखेरि त पक्कै पनि किन नहुन्थ्यो र होइन, हुन्छ।
डामाडोल।
तर गर्नुपर्छ। मेहनतको फल गरेपछि, मेहनत गरेपछि एक दिन मेहनतको फल कसो नमिल्ला। अब यो पसलै बन्द भइहालेर केही गरी मैले सक्दै सकेन हो भने त अब गाउँघरमा आफूले जे जति जानेछ, खेती किसान गर्नु जानेछ, गएर त्यही नै गर्ने हो। व्यापार पहिलाको भन्दा त धेरै कम छ अहिले। किन कम छ भन्दाखेरि पनि हाम्रो नेपालमा मान्छे नै छैन।
दर्शकबिन नमस्कार। अहिले म असनको एउटा कपडा पसलमा छु। म चाहिँ फणिन्द्र मैया यसपालीको कपडा पसलमा आएको छु। उहाँ अत्यन्त मेहनती हुनुहुन्छ। सिजनमा यहाँ आफ्नो पसलमा बस्नुहुन्छ, अफ सिजनमा चाहिँ विभिन्न मेला महोत्सवमा आफ्ना सामान लगेर बेच्नुहुन्छ। यसको अर्थ उहाँ अत्यन्त मेहनती हुनुहुन्छ। उहाँको श्रीमान पनि अत्यन्त मेहनती हुनुहुन्छ। उहाँको एकजना छोरी हुनुहुन्छ, उहाँ पनि अत्यन्त मेहनती हुनुहुन्छ। यहाँ व्यापार हुँदाखेरि सिजनमा बिहान बेलुका यहाँ बस्नुहुन्छ र विभिन्न मेला महोत्सवमा उहाँ आफ्नो सामान लिएर बेच्न पुग्नुहुन्छ। उहाँ अत्यन्त मेहनती हुनुहुन्छ। आज म उहाँको मेहनतबारे प्रश्न सोध्नेछु। यो भिडियो विगतको भन्दा फरक छ, कृपया भिडियोलाई पुरै हेरिदिनु होला है त। दिदी नमस्कार।
नमस्ते।
म आज तपाईँलाई भेट्न तपाईँको पसलसम्म आएको छु। तपाईँ एकदमै मेहनती मान्छे। मैले एउटा मेला महोत्सवमा तपाईँ सामान बेचिरहेको अवस्थामा भेटेको थिएँ, तपाईँ सम्झिनुहुन्छ?
सम्झिन्छु।
तपाईँको मेहनत देखेर आज म तपाईँसँग केही संवाद गरौँ भनेर तपाईँको पसलसम्म आएको छु। तपाईँको यो पसल कहिलेदेखि सुरु गर्नुभएको?
मेरो यो पसल सुरु भएको चाहिँ 1 वर्ष अघि नै हो।
ए, त्योभन्दा अगाडि तपाईँ के गर्नुहुन्थ्यो?
त्योभन्दा अगाडि चाहिँ म अब यस्तो मेला महोत्सवहरूमा हिँड्थ्यौँ, अनि हल्का फल्का जे जति आफूले सक्छ होइन, अनि आफ्नो व्यापार बिजनेसहरूलाई अगाडि बढाउँदै हिँड्दै गर्दा त्यसपछि चाहिँ म यो कमलासीमा सानो पसल गर्दैछु अहिलेलाई।
सानो होइन, एकदमै ठुलो छ है। मेला महोत्सवमा जाँदा त्यहाँ बिक्री वितरण गर्दाखेरि केही पैसा कमाइ भएर मैले पसल गरेँ भनेर भन्नुभयो। खास गरी तपाईँ कहाँ कहाँको मेला महोत्सवमा सामान लिएर बेच्न जानुहुन्थ्यो?
म कहिले बनेपा महोत्सवमा, अनि कहिले भक्तपुर, अनि भ्यालीभित्र मात्रै हो होइन। अनि त्यसपछि बाहिर चाहिँ त्यति म अब भ्याली बाहिर चाहिँ त्यति गएको छैन। र अनि सानोतिनो यस्तो हुन्छ नि अब सानोतिनो मेलाहरू यस्तो औँसी पुर्ने अथवा कुनै मेलाहरू सानोतिनो त्यस्तोमा नि जान्छु। अनि यो भ्यालीभित्र मात्रै हो महोत्सवभित्र चाहिँ।
भ्यालीभित्र चाहिँ कुन कुन ठाउँ जानुहुन्छ?
म बनेपा गयो, अनि भक्तपुर गयो, अनि त्यसपछि के भन्छ गोकर्ण गयो, अनि मात्रै म त्यति धेरै चाहिँ बाहिर चाहिँ गएको छैन।
बुढा नीलकण्ठ पनि जानुहुन्छ, अनि अन्त यता अन्त पनि जानुभएको थियो है?
अनि जाउलाखेल जान्छु, अनि बुढानीलकण्ठ जान्छु यस्तो जात्राहरूमा। अनि त्यसपछि अनि यस्तो हर ठाउँमा हुन्छ जात्राहरू त, अनि थोरै थोरै त्यस्तो जात्राहरूमा चाहिँ हल्का फल्का यताउति जान्छु म।
हजुरको श्रीमान चाहिँ भ्याली बाहिर जानुहुन्छ?
उहाँहरू चाहिँ भ्याली बाहिर महोत्सवमै हिँड्नुहुन्छ अहिले चाहिँ।
भ्याली बाहिर भन्नाले कुन कुन जिल्लामा?
भ्याली बाहिर भन्दाखेरि पनि अब त्यस्तो नवलपरासी, धनगढी, धनकुटा, यस्तै के भन्छ सिन्धुली।
अनि त्यहाँ मेला महोत्सव हुँदैछ भनेर चाहिँ कसरी थाहा हुन्छ तपाईँहरूलाई?
अब व्यापारीहरू भएपछि आयोजकबाटै कन्ट्याक्ट हुन्छ।
अनि तपाईँलाई त्यहाँ सामान लगे बापत केही शुल्क पनि बुझाउनु पर्छ कि?
शुल्क त बुझाउनै पर्छ होइन। अब हामीलाई उहाँहरूले ठाउँ यता उता सबै मिलाइदिने भएपछि हामीले बुझाउनु त पर्छ हल्का फल्का।
भन्न मिल्छ भने भनिदिनुहोस् त, कति बुझाउनु पर्छ कि?
अहिले भन्न मिल्छ भन्दाखेरि पनि अहिले त अब अलिकति हल्का फल्का सबैले बुझ्यौ जान्यौ गर्दाखेरि पनि उसले उसलाई लिने, उसले उसले लिने गर्दाखेरि अलिकति डामाडोल भइरहेछ होइन। त्यसले गर्दाखेरि अहिले त्यस्तै हो, पहिलाभन्दा अहिले चाहिँ अलिकति गाह्रो छ।
दाइ पनि बाहिर व्यापार गर्नको लागि अथवा मेला महोत्सवमा सामान लिएर जाने, हजुर पनि यो उपत्यकाभित्र विभिन्न मेला महोत्सवहरूमा जाने, अनि पसलमा चाहिँ को बस्छ नि?
पसलमा मेरो छोरी बस्छ।
ए, छोरी पसलमा बस्ने, बुबा आमा मेला महोत्सवमा जाने, मेहनत गर्ने है। महिनामा कतिवटा मेला महोत्सवमा तपाईँ सामान लिएर जानुहुन्छ?
महिनामा यस्तो, महिनामा एउटा अथवा दुईवटा भ्याउँछ, त्योभन्दा अरू भ्याउँदैन। 15 दिनको हुन्छ, 11 दिन 12 दिन 15 दिनको हुन्छ। अनि अब एक महिनामा त्योभन्दा बेसी भ्याउँदैन।
अनि अब कमाइकै कुरा गरौँ न, खास गरी पसलमा बढी हुन्छ कि मेला महोत्सवमा बढी हुन्छ?
मेला पसलमा भन्यो भने त पसलमा त अब सिजनमा ठिकै हुन्छ होइन, राम्रै हुन्छ। अब पसलमा भनेको रेगुलर हो होइन। मेला महोत्सव भनेको चाहिँ त्यो अकल झुकल हो। अब कुनै ठाउँमा हुन्छ पनि, कुनै ठाउँमा हुँदैन पनि।
अब लगानी गर्नेहरूले पहिलाको जस्तो एकै ठाउँमा बसेर लगानी उठाउन सक्छन् अहिले? सक्ने अवस्था छ?
लगानी उठाउनु अहिले लगानी गरेर पनि अहिलेको समयमा चाहिँ अहिलेको परिस्थितिले गर्दा हाम्रो अब मेन त हाम्रो अब देशै नै डामाडोल छ एक त, त्यसले गर्दाखेरि पनि अलिकति महँगीहरू बढेको कारणले गर्दाखेरि अहिले लगानी गरेर पनि अलिकति कमाउनु अथवा जमाउनु अलिकति एकदमै गाह्रै छ।
अघि मैले सोध्दै थिएँ, तपाईँ विभिन्न मेला महोत्सवमा जानुहुन्छ सामान लिएर, तपाईँ बाहिरबाट जाने व्यापारीले त्यहाँको स्थानीय व्यापारी बिचको सम्बन्ध कस्तो हुन्छ, अथवा त्यहाँको स्थानीय व्यापारीले तपाईँहरूलाई अलिकति रिस डाहा नआइदिए हुन्थ्यो भन्ने त्यस्तो संस्कार पनि हुन्छ?
त्यस्तो संस्कार भन्न चाहिँ अब त्यो ठाउँ अनुसारको हुन्छ, ठाउँ अनुसार आफ्नो गाउँ टोल छरछिमेक अनुसार हुन्छ। किन भन्छ भन्दाखेरि पनि अब व्यापार व्यवसायी अलिकति ठिकै छ, कमै छ भने चाहिँ उनीहरूलाई एकदम आओस् गरोस् राम्रो भन्ने हुन्छ। अलिकति उनीहरूको व्यापार बिजनेस उनीहरूको पसलवालाहरूको अलिकति राम्रो छ भने चाहिँ अनि यस्तो महोत्सवहरूलाई चाहिँ अलिकति नगरिदिए हुने जस्तो गर्छ गर्नु चाहिँ, तर कुनै ठाउँमा चाहिँ दिँदा पनि दिँदैन।
तपाईँहरूको त्यसरी सामान बेच्न जाने कुनै ग्रुप पनि छ, समूह छ?
समूह भन्दा नि हामी साथी साथी ग्रुप मिलेर हिँड्ने हो, आफ्नो आफ्नो ग्रुप मिलेर।
तपाईँहरूले आयोजकलाई पनि पैसा दिनुपर्छ?
हामीले लाग्दो भाडा दिनुपर्छ, उनीहरूको लाग्दो भाडा। उनीहरूले पनि जमिन लिएको हुन्छ, अनि अब उनीहरूले अब हर खर्चहरू उनीहरूको पनि हुन्छ नि त। त्यसले गर्दाखेरि हामीले व्यापारीहरूबाट नि दिनुपर्छ, कटाउनुपर्छ।
यो पसल गरे पछाडि राम्रो भएको छ कि बाहिर व्यापार गर्नलाई भएको छैन, केही असर पुगेको छ कि?
मलाई त्यस्तो असर त केही खासै छैन होइन। पसलमा पनि हल्का फुल्का ठिकै छ। अहिले अब यो समय र परिस्थितिले गर्दाखेरि अलिकति व्यापार त कमै छ होइन। अनि त्यसले गर्दाखेरि बाहिर चाहिँ अलिकति बाहिर पनि ठिकै छ। आफूले गर्नु आफ्नो परिश्रम हो, त्यो भनेको आफ्नो क्षमता हो। मैले कति गर्न सक्छु र कति गर्नु सक्दैन भन्ने कुरा त त्यो आफूमा भर पर्छ होइन। मैले के कसरी गर्छु र कसरी नगर्ने भन्ने कुरा त्यो आफूमा भर पर्ने कुरा हो। त्यो कसैले यो गर त्यो गर भन्दाखेरि हुने होइन कि त्यो आफ्नो कुरा हुन्छ होइन। त्यस्तो त्यो आफूले अब मान्छेले भन्छ कि कोहीले भन्छ ए यो गरेर हुँदैन भन्नुहुन्छ होइन, कसैले भन्छ यो गर्नुपर्छ भन्छ, त्यो होइन। किन भन्दा नि आफूले कम्फर्टेबल गर्नु पऱ्यो कि त्यसमा चाहिँ। कसैले यो गर भन्दा त्यो गर भन्दा हुने होइन, आफूबाट भित्रैबाट आउनु पऱ्यो यस्तो कुराहरू चाहिँ।
मनले चाहेको कुरा गर्न पाउनु पर्यो, गर्नु पर्यो,
म चाहिँ यो काम यसरी गर्छु है, मेरो लागि यसमा ठिक छ है भनेर आफूले गर्नु पर्यो, आफूले चुज गर्नु पर्यो कि। भरे अब मान्छेले जस्तै कर लाएर गरेको कुरा चाहिँ
राम्रो हुँदैन। कति वर्ष भयो तपाईँहरूले यसरी व्यापार गर्नुभएको?
भूकम्प पछाडि नै हो मैले गर्न थालेको चाहिँ। त्यो
दाइ चाहिँ कति वर्षदेखि व्यापार व्यवसाय गर्दै आउनु भएको छ यसरी?
दाइले त अब पहिलादेखि नै हो, बच्चैदेखि नै भन्दाखेरि पनि उसको अब जे होस् काठमाडौँ भ्यालीमा छिरादेखि नै उसको लाइनै यही नै हो।
भने पछाडि 30-40 वर्ष त भयो कि?
30 क्रस भयो, जे होस् 30 चाहिँ क्रस भयो
तपाईँको विवाह गरेको कति वर्ष भयो?
55 सालमा।
55 सालमा विवाह गर्नुभयो। अनि विवाह गरिसके पछाडि त तपाईँ पक्कै पनि व्यापारमै जोडिनु भयो होला नि त।
व्यापारमै जोडियो, म विवाहपछि व्यापारमै जोडियो भन्दाखेरि पनि धेरै पछि नै हो। 55 सालमा बिहा भएपछि मेरो, अनि म चाहिँ यो भूकम्प पछाडि धेरै पछाडि नै हो।
ए, त्योभन्दा पहिला चाहिँ के बच्चा हुर्काउने, खाना पकाउने हो?
त्योभन्दा अगाडि त आफ्नो बालबच्चाहरू पनि सानोतिनै थियो होइन। अब सबै कुरा आफूले नै गर्नुपर्ने थियो होइन। अनि यताउति अब अरू अब भनौँ न म बाहेक अरू अब मेरो बालबच्चाहरू हेरिदिने कोही पनि हुनुहुन्थेन। त्यसले गर्दाखेरि नि सबै आफूले नै गर्नुपर्ने थियो। अनि त्यसैले गर्दा
खास गरी तपाईँको माइतीमा तपाईँको बुबा, दाजुभाइ अथवा तपाईँको परिवार त व्यापारिक पृष्ठभूमिको त होइन नि, होइन? बिहे गरेको पनि धेरै समयसम्म तपाईँ व्यापारमा सहभागी हुनु भएन। एक्कासी व्यापार गरेर यसरी अहिले श्रीमानलाई नै तपाईँ लिड गरे जस्तो भूमिकामा हुनुहुन्छ क्या, श्रीमानलाई नै तपाईँले बाटो देखाए जस्तो हुनुहुन्छ। यति मेच्योर्ड मान्छे, यति परिपक्व मान्छे, यत्रो वर्ष अथवा 10 वर्ष पहिले तपाईँले पनि व्यापारमा हात हालेको भए अलिक बढी सफलता पाउँथे जस्तो लाग्छ तपाईँलाई?
त्यतिखेर यस्तो भयो, किन भन्दाखेरि पनि आफूले गर्नुपर्ने कर्तव्य र आफ्नो ती मनलाई बलियो मन चाहिँ कसरी बनाउनु पर्यो भन्दाखेरि पनि यो समय र परिस्थितिले गर्दाखेरि भयो। म माथि चाहिँ म माथि के कस्तो एउटा कुरा वज्रपात आइलाग्यो भन्दाखेरि पनि भूकम्प नाकाबन्दी यस्तैहरू आइलाग्यो होइन। पहिला जे जति गर्थ्यो हामीहरूले, अब यस्तै पहिल्यै बाहिरै व्यापार गरे पनि राम्रो थियो, ठिक थियो होइन। अनि त्यसपछि हामी भित्रै बसेर राम्रै काम गऱ्यो, राम्रै भयो, ठिकै भयो। जब तक भूकम्प 72 सालको भूकम्प आयो 12 गते, त्यसपछिदेखि चाहिँ गाह्रो भयो।
त्यो भूकम्पको बेला तपाईँहरूको व्यापार चलिरहेको थियो?
भूकम्पको बेला व्यापार मेरो राम्रो थियो, एकदमै राम्रो थियो, चलेको थियो।
भर्खर सुरुवात गर्नुभएको थियो त्यतिखेर?
सुरुवात भन्दाखेरि पनि भूकम्पभन्दा अगाडि 2-4 वर्ष अगाडिदेखि नै मेरो चाहिँ सानोतिनो गार्मेन्ट थियो। अनि गार्मेन्ट राम्रै थियो, राम्रै चलेको थियो। 11 गतेसम्म राम्रो भयो। त्यसपछि 12 गतेदेखि चाहिँ अनि भूकम्प डामाडोलै भयो।
डामाडोल। कति वर्ष बन्द भयो?
भूकम्पपछि त फेरि पछि एकलट गर्नु खोज्यो, फेरि नाकाबन्दले बन्द भइदियो। त्यसपछि चाहिँ अनि छाडिदिएँ मैले। अनि
फापेन भन्ने लाग्यो?
त्यसपछि चाहिँ मैले अब मलाई फापेन पनि अथवा मलाई फापेन अथवा मलाई मनै लागेन। त्यसपछि चाहिँ भनेपछि अनि म कपडापट्टि लाइन फेरि यतापट्टि पसलपट्टिको लाइनमा लागेँ कि।
त्यो आइडिया पनि तपाईँकै हो? दाइले मानिरहनु भएको थियो होइन कि दाइले चाहिँ गार्मेन्टै गर्ने भन्नुहुन्थ्यो कि अथवा तपाईँले होइन गार्मेन्ट नगर्ने अब चाहिँ व्यापार गर्ने भनेर उहाँले होटुटी लाउनु भयो?
त्यतिखेर अब गार्मेन्टहरू अब नाकाबन्दले भूकम्पले लास्टै गाह्रो भइसकेपछि चाहिँ अब यो लाइन छोडिदिउँ, अर्को लाइनपट्टि गरौँ भन्ने विषयले गर्दाखेरि म चाहिँ यो लाइनपट्टि लागेको। अब चाहिँ
जमेर लाग्नु भएको छ। जमाई पनि यस्तो छ कि तपाईँलाई सानोतिनो परिस्थितिले हल्लाउन सक्दैन, किन भन्दा तपाईँ मेहनत गर्ने मान्छे हो नि त। मेहनत गर्ने मान्छे त सजिलैसँग त पछि हट्दैन नि है। मलाई खुसी लागेको चाहिँ तपाईँको सबै परिवार व्यापारमा हुनुहुन्छ र एक अर्कामा सहयोगी हुनुहुन्छ क्या। कतिपय मान्छेहरू व्यापार चल्दैन भनेर सटर भाडा बिक्रीमा छ, पसल बिक्रीमा छ भनेर टाँसेर हिँड्नु भएको छ। किन होला, किन त्यसरी? साँच्चै नै बिक्रीमै राख्नु पर्ने परिस्थिति भएर हो कि अथवा मेहनत नगरेर?
त्यो यस्तो हुन्छ, त्यो सबै कुरा आफू लिडर हुनु पर्यो, आफूमा परिपक्व हुनु पर्यो होइन। अब म यो काम गर्छु भनेर आफूमा क्षमता हुनु पर्यो। म अब हुँदैन, जे गरे पनि हुँदैन, जे गरे पनि हुँदैन, अब म केही गर्दैन भन्ने सोच कहिले पनि लिनु भएन। अब यतापट्टि गर्दा गर्दा यतापट्टि भएन भने अर्कोपट्टि गर्दाखेरि त पक्कै पनि किन नहुन्थ्यो र होइन, हुन्छ। तर गर्नुपर्छ। मेहनत फल गरेपछि, मेहनत गरेपछि एक दिन मेहनतको फल कसो नमिल्ला, मिल्न सकिन्छ मेरो सोचाइमा चाहिँ है त।
सोचाइमा कि तपाईँको व्यवहारमा पनि त्यो लागु हुन्छ? किन भन्दाखेरि भूकम्पले गार्मेन्ट बन्द भयो, अनि फेरि लगानी गर्नुभयो, कोरोनाले बन्द भयो, फेरि अहिले उठेर पसल पनि गर्नुभएको छ, मेला महोत्सव पनि भ्याउनु भएको छ। त्यसको त तपाईँ एउटा उदाहरण हो नि होइन र? तपाईँको परिवार हो,
हजुर, अब यो एउटा उदाहरण भन्दाखेरि पनि एउटा उदाहरण पनि बन्छ यसो पात्रमा हेर्दाखेरि त हो भने त होइन। तर गर्नु पर्यो, मेहनत नगरे त हामीलाई केही पनि हुँदैन। मेहनत त गरेरै खानै पर्छ। किनकि हाम्रो यहाँनिर अब होइन, हामी पनि परदेशी हो यो ठाउँमा, गाउँदेखि सहर पस्यो, सहर पसेर त अब त्यत्तिकै बसेर त भइएन, केही न केही त गर्नै पर्छ, खानै पर्छ होइन। अनि त्यस कारणले तिर्नै पर्यो, बालबच्चाहरू आफ्नो बालबच्चा भएपछि पढाउनु पर्यो, हुर्काउनु पर्यो, बढाउनु पर्यो।
भाडा तिर्नै पर्यो।
अनि अब गाउँबाट त हामी त त्यत्तिकै अब भारी पुरा बोकेर, पैसाको भारी बोकेर सहर पस्ने कुरा आइएन। गाउँबाट त हामी त रित्तै नै हिँड्ने नै हो। रित्तै नै हिँडेपछि त अनि अब केही न केही त गर्नु पऱ्यो नि, बालबच्चा पढाउनु पऱ्यो, खानु पऱ्यो, अब अर्काको घरमा बसाइ छ होइन, भाडा तिर्नु पऱ्यो। अनि त्यो सोचाइ हुन्छ नि त एउटा।
अहिले तपाईँले भन्नुभयो केही न केही त गर्नुपर्छ, त्यत्तिकै बस्न हुँदैन भनेर भनिरहँदाखेरि एउटा कल्पना गरौँ न, यदि फेरि परिस्थिति पसल बन्द भयो भने अरू तपाईँलाई के के गर्न आउँछ? अरू तपाईँको सिप के के छ?
सिप त मेरो खासै अब यस्तो आफ्नो व्यक्तिगत सिपहरू त होइन, आफूले अब यस्तो सिलाइ बुनाइहरू यताउति केही त त्यो त सिकेको त छैन। अब यो पसलै बन्द भइहालेर केही गरी मैले सक्दै सकेन हो भने त अब गाउँघरमा आफूले जे जति जानेछ खेती किसान गर्नु जानेछ गएर त्यही नै गर्ने हो, लास्टमा गएर चाहिँ त होइन। अब के गर्ने त अर्थ त अनि।
तर परिवारको कुरा के हुन्छ? जस्तै दाइ पनि व्यापार गर्ने, हजुर पनि व्यापार गर्ने, अनि बहिनीलाई पनि, हजुरको छोरीलाई पनि धेर थोर व्यापारको अनुभव छ। हरेक बेलुका अथवा बिहान तपाईँको परिवारमा के कुरा हुन्छ?
हाम्रो त्यस्तो त्यति धेरै कुराहरू त हुँदैन, किन भन्दा पनि आफ्नो आफ्नो आफूले गरेको लाइनहरू आफ्नो आफ्नो टाइममा हिँड्ने हो, आफ्नो आफ्नो काममा हिँड्ने हो होइन। अब श्रीमानकै काममा उसको महोत्सवको कामहरू हुन्छ, उता ऊ आफ्नै सुरमा उसकै व्यवसाय सम्हाल्दै हिँड्ने हो, म मेरै सम्हाल्दै हिँड्ने हो।
छोरीले चाहिँ बुबालाई बढी साथ दिने कि तपाईँलाई?
छोरीलाई अहिले मलाई, छोरीले चाहिँ मलाई गरिदिइरहेछ साथ चाहिँ।
तपाईँको सन्तान कतिजना?
4जना
छोराछोरी?
छोरी छोरा,
दुईटा छोरा दुईटी छोरी।
होइन छोरा एउटा छोरी एउटा।
छोराले पनि साथ दिनुहुन्छ कि?
छोराले साथ दिन्छ, उता छोराले पनि, अब छोरा पनि बस्छ पसलमा, नबस्ने होइन।
कति वर्ष छोरा, कति वर्ष छोरी, कति वर्ष?
भयो नि, छोरी 23 वर्ष भयो, छोरा 20 वर्ष लाग्यो।
ए, साथ दिने त हुनुभएछ। तपाईँ बाहिर जानुभयो भने पनि पसलको सटर बन्द हुँदैन है। अनि हिसाब किताबमा चाहिँ के हुन्छ तपाईँहरूको?
हिसाब किताबमा सबै बच्चाहरूले हिसाब किताबमा बच्चाहरूले अब उनीहरूले गर्छ, मैले भन्दा उनीहरूले गर्छ, अहिले उनीहरूले पढाइ लेखाइ छ।
दाइ पनि भ्याली बाहिर व्यापार गर्ने, तपाईँ पनि यहाँ बस्ने र तपाईँ पनि व्यापार गर्ने, हिसाब किताब चाहिँ कस्तो हुन्छ?
हिसाब किताब कस्तो हुन्छ अरे भने नि टोटलमा भन्नुभयो कि तपाईँले कस्तो
होइन, एकअर्कालाई दिने देखाउने भनेर सोधेको।
त्यस्तो चाहिँ हाम्रो आफ्नो आफ्नो हुन्छ, दाइको छुट्टै हुन्छ, मेरो छुट्टै नै हुन्छ, आफ्नो आफ्नो नै हिसाब हुन्छ। हामी वर्ष वर्षमा क्लियर गर्ने हिसाब, वर्षभरिमा आफूले के कति व्यापार भयो होइन, के कति घाटा नाफा भयो त्यस्तो हिसाब गर्ने हो।
ए, एकअर्कालाई देखाउनु पर्दैन, जस्तै तपाईँले कमाएको दाइलाई, दाइले कमाएको तपाईँलाई।
अनि वर्षभरिमा उसको कति भयो, मेरो कति भयो होइन, कति कति भएछ त भन्ने कुरा आफ्नो आफ्नो हिसाब गर्ने हो। आफूले नै के गर्नुपर्छ, कहाँ लगानी गर्नुपर्छ, कति गर्नुपर्छ, यो आफ्नो आफ्नो नै।
अनि यो सटरको अनि कोठाको भाडा चाहिँ कसले तिर्ने त नि त्यसो भए?
सटरको भाडा त अब मैले पसल गरेपछि मैले नै तिर्नु पर्यो होइन, अनि अब दाइले तिर्दिने अथवा जो कोहीले तिर्दिने भन्ने त्यस्तो चाहिँ हुँदैन होइन भाइ।
अनि घरको चाहिँ?
हजुर, घरको भाडा चाहिँ दाइले तिर्नुहुन्छ।
ए, उहाँले तिर्ने, यताको चाहिँ तपाईँले। अनि भने पछाडि यदि पैसा माग्नु पर्यो भने पनि सापटी हो?
सापट्टि हाम्रो पुरै सापट्टि ऋणमा।
ए, ऋणमा है। तर साथ चाहिँ दुइटैलाई दिने है, श्रीमानलाई पनि दिने, श्रीमतीलाई पनि दिने। कसले बढी कमाउँछ त त्यसो हो भने, दाइले कि तपाईँले?
व्यापारमा कसको बढी भन्ने कुरा हुँदैन, त्यो आफ्नो मिहिनेत अनुसार र आफ्नो व्यापार बिजनेस कतिको चलेको हुन्छ, समय र परिस्थिति अनुसार हुन्छ। अब ऊ तपाईँको धेरै मेरो थोरै भन्ने कुरा त्यस्तो हुँदैन, आफूले कति गर्नु सक्छ र होइन, कति गर्नु सक्दैन। अनि अब आफ्नो आफ्नो त्यो क्यापेसिटी अनुसार हो, आफूले जति गर्नु सक्छ त्यति हुने हो, गर्नै नसकेको त के गर्ने।
नभन्दा पनि फाइदा भयो नि त। त्यसो भए कि देखाउनु पनि परेन, हिसाब भने पछाडि त कति हुन्छ भन्ने त थाहा हुँदैन होला है। ए, श्रीमानको कमाइ कति, तपाईँको कमाइ कति भन्ने।
वर्षमा एकपटक हिसाब गर्ने हो, उसको पनि वर्षमा एकपटक हिसाब, एकपटक हिसाब गर्ने, के कति भएछ त भनेर वर्षमा एकचोटि कलेक्सन गर्ने होइन। मेरो पनि त्यस्तै गर्ने, वर्षमा एकचोटि हिसाब गर्ने, त्यो महिनैपछि कचा कचा हिसाब गरेर त कामै
ल, वर्षमा नै हिसाब गर्दा पनि देखिन्छ नि, देखिन त कसको बढी भन्ने है। तपाईँ नै बढी हो रे हो?
हल्का हल्का
बढी नै हो।
यति नै भन्नु मिल्दैन, हल्का। हजुर,
मैले सोधेँ, व्यापार पहिलाको जस्तो छ मेला मौसममा अथवा तपाईँको यो पसलमा पहिलाको जस्तो छ?
व्यापार पहिलाको भन्दा त धेरै कम छ अहिले। किन कम छ भन्दाखेरि पनि हाम्रो नेपालमा मान्छे नै छैन, जनसागरै छैन। किन भन्दा नि यो नेपालको परिस्थिति, समय परिस्थिति अब यताउति कल कारखानाहरू यस्तो छैन नि त, त्यसले गर्दाखेरि कल कारखानाहरू चलेको भए, अब हर ठाउँमा अफिसहरू चलेको भएदेखि नेपालको युवा, आज नेपालको युवा युवतीहरू धेरै परदेशी नि त, त्यही कारणले गर्दाखेरि नै अब धेरै नै हाम्रो बालबच्चाहरू परदेशी परेको छ होइन।
मैले के सोधेँ भने कलाकारहरूसँग संवाद गर्दा पनि उहाँहरू के भन्नुहुन्छ भने विभिन्न मेला महोत्सवमा हेर्ने दर्शक छैनन्, पहिलाको जस्तो हेर्ने दर्शक छैनन् भनेर उहाँहरू पनि स्वीकार्नुहुन्छ क्या। अनि तपाईँ भनिरहनुहुन्छ पहिलाको जस्तो किन्ने ग्राहकहरू पनि छैनन्, मेला महोत्सवमा मान्छेहरू पनि छैनन् भनेर भन्नुहुन्छ। सबै पलायन भएका हुन्,
सबै पलायन भएकै भन्नुपर्छ अहिलेको स्थितिमा। किन भएको भन्दाखेरि पनि नेपालमा कामै छैन। किन काम छैन भन्दाखेरि पनि मान्छेले हर मान्छेले हरेक कुराहरू गर्छ होइन। किन छैन भन्दाखेरि पनि हर ठाउँमा आफ्नो जग्गा जमिन चाहिँ बाँझो छ। अब अहिले काम छैन भन्छ, सबैजना विदेशी छ भन्नुहुन्छ होइन। तर के गर्ने त, अब अहिलेको समयमा बालबच्चा पढाउनु पर्यो। अब पढाइ कस्तो भयो भन्दाखेरि बोर्डिङ व्यवसाय भयो होइन, मेन कुरा अब काठमाडौँको बसाइ भयो होइन, अनि बोर्डिङको पढाइ भयो, त्यसले गर्दाखेरि खर्च त चाहियो।
मान्छे नै नभएको है अहिले।
अहिले नेपालमा मान्छे कमै छ।
तपाईँले अघि भन्नुभयो नेपालमा काम छैन भनेर भन्नुभयो, मेहनत नगर्नेलाई काम छैन कि मेहनत गर्नेलाई पनि काम छैन?
मेन कुरा मेहनत नगर्ने चाहिँ काम छैन। किन छैन त, गर्दै गर्दैन कसरी हुनु, गर्नु पर्यो नि त। काम सानो र ठुलो कहिले पनि हुँदैन। काम जोसुकैले जुनसुकै काम गरोस् होइन, सानो ठुलो कुनै पनि हुँदैन। आफ्नो आफूले जानेको आफूले सकेको काम गर्नुपर्छ। आफूले सकेको लगानी अथवा होइन के मैले के काम गर्न सक्छु त्यो आफूमा निर्भर भएपछि आफूले गर्ने हो। अब काम नेपालमा काम त छैन छन त होइन, भए पनि कमै छ होइन। किन कम छ भन्दाखेरि पनि हाम्रो नेपालमा अलिकति परिस्थिति पनि कम छ नि त।
अवसर कम छ भनौँ न है। मान्छेहरू कस्ता छन्, ग्राहकहरू कस्ता छन्, पहिलेका ग्राहक र अहिलेका ग्राहकहरू?
पहिलाको ग्राहकमा र अहिले ग्राहकमा धेरै डिफरेन्स छ भाइ। किन डिफरेन्स छ भन्दाखेरि पनि अहिले अब यो होइन अनलाइन डिजिटलले गर्दाखेरि मान्छेहरू धेरै चलाखो भयो, चनाखो भयो, सबै कुरा बुझ्ने भयो, सबै ठाउँको होइन धेरै फरक छ। पहिलाको र अहिलेको फरक छ। पहिलाको चाहिँ अब होइन, पहिलाको भनेपछि चाहिँ अब यो कति हो के हो भन्दाखेरि यो यति हो यतिमा दिनु त भने चाहिँ हुन्थ्यो होइन। अहिलेको चाहिँ अब सबै कुरा थाहा भएको हुन्छ नि त, यताउति सबै कुरा थाहा भएपछि चाहिँ अहिले कसैले कसैलाई झुकाउनु सक्दैन।
तपाईँको पसल भोटाइटीमा छ, खास गरी यो असन इन्द्रचोकको आसपास है। यहाँ भेटिने ग्राहक र जस्तै तपाईँ महोत्सवमा जानुहुन्छ त्यहाँ भेटिने ग्राहकमा फरक चाहिँ कतिको हुँदो रहेछ?
यहाँ भोटाइटीमा भेटिने कस्टमर र बाहिर भेटिने कस्टमरहरू पनि फरक हुन्छ।
कस्तो फरक?
कस्तो फरक भन्दाखेरि पनि बाहिर भनेको सस्तो मस्तो होइन, लत्ता कपडाहरू सस्तो मस्तो पाउँछ मेला महोत्सवमा भन्ने कस्टमरहरू आउनुहुन्छ। जे होस् अलिकति भनौँ न, अलिकति पैसाहरू अलिकति कमै बोकेर कस्टमरहरू पनि छिर्नुहुन्छ महोत्सवमा चाहिँ होइन। हुनु त अब पैसै नहुने पनि हुँदैन, हुने पनि छिर्छ नहुने हुन्छ, तर आफूमा भर पर्नु पऱ्यो त्यो चाहिँ। किन भन्दा नि आफूलाई मन पर्नु पऱ्यो कपडाहरू, आफूलाई मनपर्ने छ भने त अब पैसै हुनेले पनि लिए हुन्छ, नहुने पनि लिए हुन्छ। पसलमा चाहिँ अलिकति यसो जाउँ न त फलाना ठाउँमा सपिङ गर्नलाई, अब त्यहाँनिर यस्तो अब कपडाहरू राम्रो राम्रो पाइन्छ, अलिकति मिलाएर दिनुहुन्छ भन्ने पनि हुन्छ। कस्टमरहरू हल्का फल्का फरक पर्छ।
अनि यति मेहनत गर्ने साउनी अनि यसरी व्यापार गर्ने, कपडाको व्यापार गर्ने साउनी शौखिन चाहिँ कतिको हुनुहुन्छ? तपाईँ किनमेल गर्न चाहिँ आफ्नो लागि कतिको शौखिन हुनुहुन्छ?
आफ्नो लागि त अब लाउनै पर्यो होइन है, अब खानै पर्यो। आफूलाई चाहिएको त गर्नु परिहाल्यो नि, आफूलाई चाहिएको त आफूले पनि सपिङ त गर्नु पर्यो नि।
तर म अहिले तपाईँलाई देख्दा, तपाईँलाई भेट्दा अत्यन्त सरल स्वभावको है, तपाईँको लुगाई पनि त्यत्तिकै सरल छ। एक वर्षमा तपाईँ कति जोर कपडा किन्नुहुन्छ?
अब यस्तो हो भाइ, किन भन्दाखेरि अब कति जोर भन्दा नि हाम्रो ठ्याक्कै अब त्यो महिनामा तलब निकालेर यो सेलेरीको चाहिँ यति यो यस्तो भन्ने हुँदैन। हामी व्यापारीमा चाहिँ कस्तो हुन्छ भने अब राम्रो टक्क देखिहालेपछि चाहिँ अनि मलाई यो चाहियो है भनेपछि चाहिँ त्यो भइहाल्छ क्या।
तपाईँ अन्तै किन्नुहुन्छ होला है? हो?
हजुर,
आफूले सामान बेच्दा र आफू किन्न जाँदामा फरक चाहिँ कतिको हुँदो रहेछ?
भिन्न त अब यस्तो हुन्छ, अब आफू पनि आफू व्यापारी लाइन भइसकेपछि चाहिँ अनि उहाँ पनि म जस्तै हो, उहाँलाई पनि धेरै गाह्रो गर्नु हुँदैन भन्ने सोच लिनुपर्छ हामी व्यापारीले चाहिँ। किन भन्दा नि अब जस्तै अब उहाँले पनि अलिकति दुई पैसा राखेर नै दिनुहुन्छ होइन, हामीनिर आएको कस्टमरहरूलाई पनि हामीले पनि दुई पैसा राखेर दिनु पर्यो। त्यसले गर्दाखेरि अब जो कोही त अब सबै नै त्यस्तो हुनु पनि नसक्ला होइन, अब म मात्रै पनि त्यस्तो हुन नसक्ला। अब त्यस्तो सोचाइ चाहिँ लिनुपर्छ, त्यस्तो सोच चाहिँ लिनुपर्छ।
तपाईँले अन्त सामान हेर्दा अथवा अन्त कपडा हेर्दाखेरि यो राम्रो नराम्रो भन्ने दिमागमा आउँछ कि टक्कै यसको मूल्य चाहिँ कति के भन्ने दिमागमा आउँछ?
अन्त नराम्रो राम्रो त्यस्तो भन्दाखेरि पनि प्राइसमा अब लगभग हल्का फल्का आफूलाई पनि थाहा भएको हुन्छ। त्यसले गर्दाखेरि चाहिँ यतिसम्म यो सामानलाई यसरी गर्दाखेरि चाहिँ यति हाल्दासम्म चाहिँ हुन्छ है भन्ने सोच हुन्छ। धेरै अब उसलाई पनि मार्का पार्नु हुँदैन नि त भन्ने सोच हुन्छ सबलाई पनि।
अलिकति आफ्नो पसलको बारेमा भनिदिनुहोस् न, कहाँ छ, के छ, कसरी, जस्तै यो भिडियो हेरेर यदि म दिदीकोमै किन्न आउँछु, किन्न जान्छु भन्नेहरूलाई तपाईँ आफ्नो यहाँको ठेगाना कसरी बताउनुहुन्छ?
मेरो पसलको लोकेसन चाहिँ जमल चोक आइपुग्ने, जमल चोकबाट असन जाने बाटो हुँदै अनि साइकल गल्ली आइपुगेपछि भाँडा पसलबाट ठ्याक्क भित्र सानो गल्ली छ, 7 नम्बर पसलसँगै।
अनि यहाँ के के पाउँछ, तपाईँको पसलमा के के पाइन्छ, ग्राहकहरू किन आउने?
मेरो पसलमा चाहिँ टी सर्ट, प्यान्ट, सेन्डो, ट्राउजर हर कुराहरू पाइन्छ, जेन्ट्स आइटम,
जाडोको गर्मीको सबै है।
जाडोको गर्मीको सबै पाइन्छ।
तपाईँलाई दसैँ जस्ता ठुला पर्वहरूमा पनि यहीँ भेटिन्छ कि अन्त जानुहुन्छ तपाईँ?
दसैँमा त दसैँको सिजनमा त म यहीँ नै हुन्छ, दसैँको सिजनमा म पसलमै हुन्छु, मलाई पसलमै भेटिन्छ।
भने पछाडि तपाईँलाई परिवारको ठुलो साथ छ है व्यापारमा।
परिवारको साथ त मेरो छोरा छोरी सबैको छ।
अत्यन्त खुसी लाग्यो, एकजना मेहनत गर्ने विगत लामो समयदेखि व्यापारमा मेहनत गरिरहनु भएको परिवारको तपाईँ महत्त्वपूर्ण मान्छे है, मैले संवाद गरेँ, धेरै खुसी लाग्यो। ग्राहकहरू आइरहनु भएको छ है, मलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
ए, मलाई त केही थाहा छैन नानी, उनीहरूले फोन पनि गरेको छैन, मैले पनि गरेको छैन, मलाई त थाहा छैन त नि। म त एकल काखे भएको छु, कसैले फोन पनि गर्दैन, गरे पनि छैन, केही थाहा छैन।